जस्तो देख्नुभयो, एउटा मेरो प्रश्न। अनि अर्को भनेको एसडिजी, यो जुन भनेको एउटा।
लेखनाथ उद्योग वाणिज्य सङ्घ 2054 असार 20 गते 80 जना सदस्यबाट स्थापना भएको यस लेखनाथ उद्योग वाणिज्य सङ्घमा आज 2000 भन्दा बढी सदस्यहरू छन्। निजी क्षेत्रको छाता सङ्गठन, उद्योगी र व्यवसायीहरूको हक हित र सम्वर्धन गर्ने संस्थाको रूपमा स्थापित यस लेखनाथ उद्योग वाणिज्य सङ्घको हक हित मात्र नभइकन समग्र लेखनाथवासीको हक हित संरक्षण सम्वर्धनमा अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। मलाई आशा छ, विश्वास छ, पत्रकारिता, सञ्चार जगत राज्यको चौथो अङ्गको रूपमा रहिरहँदा आज लेखनाथ उद्योग वाणिज्य सङ्घ नेपालकै उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा स्थापित गर्दै जाँदा यसले गरेका कर्महरूलाई तपाईँको बौद्धिकता र कलमले रूप दिन चाहिँ अहोरात्र साथ सहयोग प्राप्त भयो। यसको लागि आम सञ्चार जगत र पत्रकार ज्यूहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु र हृदयबाट स्वागत पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले उठाएको कलमले जसको आवाज छैन, जो अन्यायमा परेको छ, जो समाजमा उपेक्षित छ, जसलाई समाजबाट वञ्चित गरिएको छ, त्यस्तो व्यक्तिहरूको आवाजलाई बुलन्द गराउने तपाईँहरूको कलम सधैँभरि देश, जनता र यी व्यवसायीहरूको क्षेत्रमा अगाडि बढोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई खुसी पनि लागेको छ, आज हजुरहरूले बारम्बार प्रश्न पनि गरिरहनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घमा। हामीहरू विभिन्न समयमा विभिन्न कालखण्डमा पत्रकार र निजी क्षेत्र नङ र मासुको सम्बन्ध जस्तै गरेर अगाडि बढिरहँदा हजुरहरूले प्रश्न गरिरहने प्रश्नमध्ये लैङ्गिक समानताका कुरा पनि थिए। लाग्छ इतिहासमै आज गण्डकी प्रदेशले पहिलोपल्ट पहिलो महिला अध्यक्षको रूपमा यहाँ स्थापित भइरहँदा यो then पत्रकारहरूको पनि थियो र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि लैङ्गिक समानताको रूपमा नेतृत्वमा समान रूपमा अगाडि बढाउनुपर्छ भनेर बीजारोपण गरेको प्रतिफल आज हजुरहरूको सामु म आफै यहाँ जिम्मेवार पदमा रहेर आफ्नो केही भनाइ र मन्तव्य राख्न र स्वागत गर्न पाएको छु। यसमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हो, यसरी नै लुकेका प्रतिभाहरूको खोजी गर्ने र समाजमा हुने विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि तपाईँहरूको कलमले कति मान्छेको जीवन प्राण बचाउने काम गरेको हुन्छ, कतिलाई उद्धार गर्ने काम गरेको हुन्छ, कतिलाई राज्यको संयन्त्रलाई झकझकाएर सही मार्गमा ट्र्याकमा ल्याउने काम गर्न सही वातावरण सिर्जना गर्ने हजुरहरूको कर्म हुन्छ। यो कर्मले लेखनाथ महोत्सव 20औं संस्करणमा आइपुग्दा नेपालको उत्कृष्ट महोत्सव र पटक पटक सम्मानित महोत्सवको रूपमा स्थापित भएको कुरा तपाईँहरूलाई थाहा छ। आशा छ, विश्वास छ, अहिले हाम्रो मनोबल खस्किरहेको छ। निजी क्षेत्रले वास्तवमा मेला महोत्सव लाएर सफल हुन सक्ने परिस्थिति त छैन, तर छैन भनिरहँदा हामीलाई मौनता भएर बस्ने छुट पनि त छैन। यो समाजमा मनोबल गिरिरहेको छ व्यवसायीहरूको, उहाँहरूको मनोबल उच्च बनाउने जिम्मेवारी हामीहरूको छ। यहाँका सर्वसाधारणहरूमा एक प्रकारको नैराश्यता पलाएको छ, उहाँहरूको मन मस्तिष्कमा खुसी ल्याउने जिम्मेवारी हामी निजी क्षेत्रलाई छ। त्यति मात्रै होइन, आम यहाँको विकासका लागि पनि निजी क्षेत्र उत्तिकै हात्तीमालो गरेर अगाडि बढ्ने हाम्रो जिम्मेवारी छ। र क्रेता विक्रेता र उपभोक्ताको एउटा पुलको रूपमा एवं आपूर्ति व्यवस्थापनको रूपमा पनि निजी क्षेत्र लाग्नुपर्ने हाम्रो जिम्मेवारी भएको कारणले गर्दा पनि आज हामी 21औं संस्करणको मेला महोत्सवले देशमा सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र आम सर्वसाधारण र उद्योगिक व्यवसायको मनोबल उच्च बनाउनको लागि मेला आयोजना गरेका छौँ। भलै मेलाले हामीलाई नाफा नहोला, तर सधैँ नाफाको लागि मात्रै होइन, कहिले सेवाका लागि पनि गर्नुपर्ने हुन्छ, कहिले परिस्थितिले सिर्जना गरेका बाटोहरूलाई त्यसलाई सही मार्गमा लैजानका लागि पनि मेला आवश्यक छ। यो हजुरहरूले बुझ्नुभएकै छ। लेखनाथ महोत्सव एज अ रमाउने र के अरे रमाउने नाच्ने गाउने मात्रै थलो होइन, त्यो त एउटा पाटो हो, तर यो बौद्धिकताको सिक्ने सिकाउने थलोको रूपमा हामीले लिएका छौँ।
आफ्ना उत्पादन र सामान के अरे वस्तु तथा सेवाको बिक्री र वितरणको एउटा साझा थलोको रूपमा लिएका छौँ र समग्र लेखनाथको विकास र हितका लागि हामीले चाहिँ लेखनाथ महोत्सवलाई लिएका छौँ। यहाँको पर्यटन प्रवर्धनका लागि, कृषिलाई दिगो रूपमा स्थापित गर्नका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले 59 सालदेखि आफ्नो सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको र 61 सालबाट सुपथ मूल्यबाट आफ्नो यात्रा तय गर्दा आज 21औँ संस्करणको लेखनाथ महोत्सवमा सङ्घारमा उभिरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावज्यूहरू र अग्रज व्यक्तित्वहरू हाम्रो माझ हुनुहुन्छ। उहाँहरूले जुन हामीलाई यो विचारोपण गर्नुभयो, हामीलाई मार्गदर्शन गर्नुभयो र लेखनाथका हरेक विकासका लागि लड्नुभयो। हिजो निजी क्षेत्र एउटा के अरे स्थानीय सरकार नहुँदाखेरि विकास निर्माणमा धेरै पहल गर्नुभयो, चाहे यहाँको खानेपानी होस्, चाहे के अरे मालपोत होस्, नापी होस् या प्रशासन, इलाका प्रशासन होस्, यस्ता विकास निर्माणमा धेरै लगन गरेर लेखनाथको विकासको लागि उहाँहरूले धेरै लाग्नुभयो निजी क्षेत्रको विकासका सँगसँगै। अब भने अबको नेतृत्वले निजी सरकार, स्थानीय सरकार आइसकेको छ, हामीले विकासमा मात्रै विकास गर्नु पर्दैन कि विकासका साझेदारहरूसँग सम्बन्धित सङ्घ संस्थामा गएर ढकढकाएर उहाँहरूलाई सचेत र सजग गराउने जिम्मेवारी निजी क्षेत्र र पत्रकारको हो। यसमा हामी हात्तीमालो गरेर अगाडि बढ्न चाहन्छौँ। अब भने नवउद्यमी उत्पादन गरेर यो देशमा नै युवाहरूलाई यही सिकेका सिपलाई यही देशमा टिकाउने र यही देशमा टिकाउन सक्ने खालको जनशक्ति तयार गर्न निजी क्षेत्र अब लाग्नुपर्छ। नवउद्यमीको उत्पादनमा लेखनाथ उद्योग वाणिज्य सङ्घको मूल ध्यान जानेछ र औद्योगिक क्षेत्र स्थापनामा राज्यसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा राख्दै फेरि अन्तमा तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि र लेखनाथ उद्योग वाणिज्य सङ्घले 21औँ संस्करणको मेला महोत्सव सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हजुरहरू सबैलाई हृदयबाट हार्दिक सम्मान, स्वागत, स्वागत, स्वागत भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
र उद्योगी व्यवसायीको हकहितको संरक्षण र सम्वर्धन गर्ने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2054 साल असार 20 गते 80 जना सदस्यबाट यस लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। यस क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन तथा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि विक्रम सम्वत 2059 र 60 सालमा सुन्तला प्रदर्शनी हुँदै 2061मा सुपथ मूल्य बजारसँगै अनवरत रूपमा सञ्चालन हुँदै आइरहेको लेखनाथ महोत्सव आज 21औं संस्करणको सङ्घारमा आएको छ। समय सापेक्ष महोत्सवलाई परिमार्जन गर्दै नेपालकै उत्कृष्ट मेला महोत्सवको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ। विषम आर्थिक परिवेशमा मेला महोत्सवको आयोजना गरिनु आफैमा एक चुनौतीपूर्ण कार्य हो। तर पनि व्यवसायी तथा आम सर्वसाधारणहरूको खस्किएको मनोबल उच्च बनाउन र राष्ट्रको अर्थतन्त्रलाई चलायमान गराई बजारलाई गतिशील बनाउँदै आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्न यस सङ्घको कर्तव्य र जिम्मेवारी पनि हो। यसरी आयोजना गरिने मेला महोत्सवले स्थानीय र राष्ट्रिय स्तरको अर्थतन्त्रको विकासमा टेवा पुग्ने साथै क्रेता, विक्रेता र उपभोक्ताको आवश्यकता र परिपूर्तिको सङ्गम स्थलका रूपमा महोत्सव प्रयोग हुने अपेक्षा लिएका छौँ। 21औं लेखनाथ महोत्सवको मुख्य नारा महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि। मिति 2082 साल पौष 3 देखि 14 गतेसम्म। स्थान पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक पाल्चोक। आयोजक संस्था लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। सह आयोजक उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश। प्रवर्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। मुख्य प्रायोजक गृहलक्ष्मी ग्यास कम्पनी प्राली पोखरा 32 गगनगौडा कास्की। सह प्रायोजक रूपमा BLC group, Narvik hospital, Pashupati biscuits, Hetauda dairy. महोत्सवको मुख्य उद्देश्यहरू स्थानीय कृषि तथा औद्योगिक उत्पादनको प्रवर्धन, हस्तकला वस्तुहरूको बजार प्रवर्धन तथा पहिचान, लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान सिप र प्रविधि हस्तान्तरण, उद्यमशीलता, सृजनशीलता र स्वदेशी उत्पादनलाई जोड दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी, जातीय वेशभूषा, कला संस्कृति, रीतिरिवाजको जगेर्ना, नवप्रतिभा प्रस्फुटन साथै आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्य रहेको छ। समितिको विवरण यस प्रकार रहेको छ। निर्देशक 10 जना, सल्लाहकार 48 जना, उपसमिति संयोजक 43 जना, कार्य सम्पादन समिति सदस्य 66 जना, मूल समारोह समिति सल्लाहकार 80 जना, मूल समारोह समिति सदस्य 300 जना। महोत्सवका आकर्षण औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू, फेन्सी, कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू, भान्सामा प्रयोग हुने माल सामानहरू, शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणहरू, लेखनाथ क्षेत्रका गतिविधि, फुड फेस्टिभल, अटोमोबाइल लगायतको प्रदर्शनी, वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी, यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी, ताजा तरकारी, जैविक विविधता, दुग्ध उत्पादन लगायतको बिक्री एवं प्रदर्शनी। महोत्सवको आकर्षणको रूपमा एसियाका ज्योतिको रूपमा चिनिने शान्तिका दूत गौतम बुद्धको प्रतिमा रहनेछ। बिजनेस टक सो प्रोग्राम, जात जातिको रीतिरिवाज तथा संस्कृतिको प्रदर्शनी, झाँकी र्याली प्रदर्शनी, महिला विशेष कार्यक्रम अन्तर्गत रतेउली गीत कार्यक्रम, शैक्षिक प्रदर्शनीहरू, विद्यालय स्तरीय कार्यक्रम, महोत्सव प्रवर्धन सम्बन्धी टिकटक प्रतियोगिता, महोत्सव प्रवर्धन कन्टेन्ट क्रिएटर प्रतियोगिता, सुगम सङ्गीततर्फ पप कन्सर्ट र लाइभ ब्यान्ड, राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट लोकदोरी तथा स्टेज सो हास्य व्यङ्ग्य कार्यक्रम, बाल उद्यान, खाना महोत्सव, उत्कृष्ट स्टल पुरस्कार रहनेछन्। यस महोत्सवमा 335वटा स्टल रहनेछन् भने जसमध्ये अटो प्रदर्शनी स्टल 6वटा, शैक्षिक ग्रामीण प्रविधि प्रदर्शनी 8वटा, कृषि प्रदर्शनी 34वटा, किचन सामग्री 27वटा, मेसिनरी 8वटा, हस्तकला प्रदर्शनी 18वटा, गार्मेन्ट तथा रेडिमेड 122वटा, जनरल 34वटा, फुड एन्ड बिभरेज प्रदर्शनी 14वटा, डेरी प्रदर्शनी 10वटा, नेपाली उत्पादन प्रदर्शनी 12वटा, खाना महोत्सव 15वटा, ब्याङ्क तथा वित्तीय सङ्घ संस्था तथा प्रायोजक अन्तर्गत 27 स्टल रहने कुरा जानकारी गराउन चाहन्छु। यस सङ्घका सदस्यहरूलाई स्वयंले स्टल राखेमा 20% छुट र सामानका ढुवानीका लागि थप रु 2000 रकम छुट उपलब्ध गराइएको छ। साथै सदस्यहरूलाई विशेष प्राथमिकतामा राखी स्टल बुकिङ भोलि मङ्सिर 8 गतेदेखि खुल्ला गरिएको छ भने अन्य व्यवसायीहरूका लागि मङ्सिर 15 गतेदेखि बुकिङ खुल्ला गरिनेछ। यस वर्षको महोत्सव प्रवेश टिकट दर विद्यार्थीका लागि।